र सदस्य र यस कार्यक्रममा सहभागी पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा
बालकृष्ण लम्साल, आदरणीय कमरेडहरू, पनि हामीले बुँदामा प्रस्तुत गरेका छौँ। गणतन्त्र स्थापनामा प्रमुख भूमिका, निजगढ द्रुत मार्गको सुरुवात, स्थानीय तहमा महिला र उत्पीडित दलित समुदायको सुरुवात, विद्यालय र बालबालिका शान्ति क्षेत्र घोषणा, अन्तर्जातीय। यसै गरी घरेलु तथा ग्रामीण उद्योग, आत्मनिर्भर, जातीय छुवाछुत मेटाउँ, मानव मर्यादा कायम गरौँ भन्ने कार्यक्रम अगाडि सारो बाढी पहिरो आउने विभिन्न प्राकृतिक विपत्ति आउँदाखेरि कसरी समाजलाई कसरी बढाउने, जनतालाई करको बोझ हुन नदिइकन कसरी अगाडि बढाउने र अहिले जुन गरिदिनु भएकोमा पार्टी अध्यक्षलाई हार्दिक धन्यवाद दिँदै कृपया भयौँ। र अब यो एकताको सन्दर्भमा अति संक्षिप्त
पार्टी एकता कार्यक्रमको र कतिपय प्राविधिक कारणले यात्रा गरियो, तर नआइसकेपछि यद्यपि फेरि उहाँको नेतृत्वमा एमाले हामी किन समाजवादीलाई नै बजाउँ भन्ने कुरा होलान्, त्यसमा हामी गम्भीरतापूर्वक
विमोचन हुनेछ। सबभन्दा पहिले मन्तव्यका लागि आदरणीय अध्यक्ष कमरेडलाई।
संसारमा अझै पनि समाजवादी देश पछि सत्ताको उन्माद उसमा को कुनै चासो पनि।
छौँ। यो अभियानका क्रममा विगतदेखि नै भित्रको एउटा समूह नेपाल कम्युनिस्ट पार्टी गौरव नै बिन्दुमा छौँ। त्यसो भएर हामीले यस कार्यक्रम
धेरै शहीदहरूले आफ्नो प्राणको आहुति दिनुभएको छ। आदरणीय कमरेडहरू, यसमा चारवटा प्रमुख बुँदा र।